के हो हेर्नु, कलचुडाले तर्सायो बिहान बिहान। र साथीहरू हेर्नुहोस् है, र बिहानको 5:30 भएको छ है। र म चाहिँ एकछिन यसो मर्निङ वक भनेर जाने भनेर चाहिँ यहाँ टर्निङ गाडीको छेउमा उभिरहेको छु है। र अलिकति हेर्नुहोस् त यो लाइट त छैन निभ्यो नि हौ। यहाँ हाम्रो चाहिँ अलिकति यो बाँसहरूले गर्दाखेरि चाहिँ छिटो घाम पाउँदैन नि त, ढिलो घाम लाग्छ कि, त्यसले गर्दाखेरि त छैन नि। बरु यहाँ माथिल्लोपट्टिको बलिरहेको छ, ऊ बलिरहेछ। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र फेरि पनि तपाईँहरूलाई यो भिडियो लिएर आएको छु साथीहरू है। र म चाहिँ किन गएको भनेर भन्दाखेरि चाहिँ अलिकति वक पनि हुन्छ भनेर है। र हाम्रो यहाँ माथि चाहिँ तपाईँहरूलाई एउटा केही कुछ देखाउँछु भनेर चाहिँ म यहाँ निक्लिसकेँ है। र त्यो देखाउने चाहिँ माथि रहेछ नि त बाटोमा, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई म देखाउनुको लागि चाहिँ गइरहेको छु। र अलिकति मर्निङ वक पनि गर्ने भनेर चाहिँ गएकै साथीहरू। ल, यहाँ बाहिर पर्खेको साम्पेललाई, साम्पेल चाहिँ कन्टिन्यू जाँदैछ हो, म चाहिँ कन्टिन्यू जाँदिनँ। अनि ऊ खोइ के ढिलो के राम्रो देख्दछु र हिँडेको हावा ताने नि, हावा ताने
होइन होला, के हो?
साम्पेल हिँड्दैछ। शेष भयो साथीहरू, हिँड्दा रहेछ यो। म चाहिँ नाकबाट कानबाट साह्रो पऱ्यो र म स्कुल आइपुग्न त जाँदैछु दुई भाइ। साथीहरू मलाई चाहिँ साह्रै पाऱ्यो कि म चाहिँ बसिदिएँ, चामबाट पुग्ने अरे यिनीहरू। मलाई चाहिँ साह्रै पाऱ्यो र म चाहिँ त्यहाँ माथि आम्बो शेष भयो, एकैचोटि सक्दैन त हौ। अन्त म एकैचोटि यहाँ बिसाएँ। यहाँ हाम्रो जोरुकको चाहिँ माथि यहाँ चौतारामा बिसाइरहेको छु साथीहरू। साथीहरू हेर्नुहोस् ल, तपाईँहरू देखाउँछु ल साथीहरू। अन्त फुलेको छैन नि त हाम्रो यहाँ हेर्नुहोस् यहीँ, अन्त फुल्छ नि हाम्रो पनि फुल्यो त। अन्त आज यहाँ बिचबिचमा छैन हो, अब तपाईँहरूलाई ऊ माथिबाट देखाउँछु। अझ राम्रो यतिको हुनुपर्ने छ फुल्नुको लागि चाहिँ हो, यतिको हुनुपर्ने छ साथीहरू। हेर्नुहोस् है, यहाँ हाम्रो फुलै पैँउले चाहिँ हाम्रो चाहिँ बाटो बाटो रोपेको छ कि माथिदेखि। हेरौँ म जानु सक्यो भने ठिकै छ, जानु सकेन भने चाहिँ बादमा देखाउँछु है। र अहिले बिहानै भएर क्या त राम्रो अझै देख्नु पाएको छैन कि, तर म तपाईँहरूलाई एकछिनमा देखाउँछु ल। माथिसम्म चाहिँ पुग्छु होला। ल हेर्नु है, अब यो बाटो पनि त अन्त दामी देख्ने भयो अन्त यी हाम्रो गाउँ जाने बाटो। ल साथीहरू तपाईँहरू पनि आउनु है फोटोहरू खिच्नु, यहाँ रिल्सहरू बनाउनु। यो पनि बाटो खोलिदिनु भएको छ है, र जसले पनि खोलिदियो है एकदमै तपाईँहरूलाई चाहिँ मेरो आन्तरिक हृदयबाट चाहिँ तपाईँहरूलाई धन्यवाद। हामी जति पनि सिङतामको ड्राइभर चालक दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूको सबै समेटेर भनेकै मैले चाहिँ धेरै धेरै धन्यवाद है। र अहिले यो बाटो चाहिँ गाडी चलाउनु थाल्यो है। र अहिले म यो बाटो पनि तपाईँहरूलाई देखाउँछु। र खुसीको चाहिँ मैले यही भनेकै साथीहरू, मैले सोसियल मिडियामा हालिरहन्थेँ नि क्या त, यो बाटो पनि खोलिदिया जाओस्, खोलिदियोस् खोलिदियोस् भनेर। तर आज चाहिँ यो बाटो खोलिदिनु भएको छ है। हिजोको दिनमा होला कहिलेतिर खोलिदियो, म बाहिरै थिएँ है। र एकदमै राम्रो भयो बाटो खोलेर चाहिँ, किनभने एउटा अल्टरनेटिभ बाटो हुनु पऱ्यो नि त होइन। जस्तो अब यहाँ माथि मैले भनिरहन्छु त, यता पहिरो गयो भने यो बाटो आइहाल्छ, यहाँनिर माथिल्लोपट्टि पहिरो गयो भने यो बाटो हिँडिहाल्छ नि त होइन। एउटा हुनु पऱ्यो नि त बाटो। ल हेर्नुहोस् त साथीभाइहरू, दामी। ल एकछिनमा भेट्छु साथीहरू। ल र साथीहरू आज चाहिँ कञ्चनजङ्घा देखेन रहेछ, यता देख्छ नि त, आज चाहिँ ढाकेछ साथीहरू। ल म चाहिँ अहिले भन्नुपर्दा चाहिँ यहाँ हामीले भाले ढुङ्गा पनि भन्छौँ है, कालो ढुङ्गा पनि भन्छ। र म चाहिँ त्यहाँ आइपुगेँ र जाँदैछु उकालै। र हाम्रो यहाँ न अझै अलिक सानो सानो छ नि त, अबको 1-2 वर्षमा तपाईँहरूले हेर्नुहोस् है, यो बाटो पनि चिन्दैन चिन्दैन साँच्ची नै, किनभने हाम्रो पनि बाटोमा पैँयुहरू लगाएको छ है। र यहाँ मुनि म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है दामी देख्छ नि हौ। ल कुरो लागि ल हेर्नुहोस् न त है, अझै यो हुनुहुन्थेन रहेछ, यो रुखहरू दामी देख्ने रहेछ। ल हेर्नुहोस् है बाटो यो तेर्सो, अहिले म तपाईँहरूलाई यो तेर्सो पनि लान्छु है। ल हेर्नुहोस् है साथीहरू, पैँयुले फुलेको छ। अनि अझै हाम्रो चाहिँ अलिक सानै छ नि त अहिले बिरुवाहरू, यहाँतिर पनि छ हेर्नुहोस् है, रोपेको छ है, छ नि यहाँतिर, यहीँ छ यी। ल यिनीहरू यो जान्छ। ल यो पनि बाटो हेर्नुहोस्, टर्निङहरू बढाइदिएको छ है साथीहरू। म चाहिँ अहिले भन्नुपर्दा चाहिँ यहाँ तिन खम्बामा आइपुगेको छु है। र यसलाई सन्तोकी गोलाइ पनि भन्छ है, पहिला चाहिँ सन्तोकी गोलाइ पनि भन्थ्यो, अहिले तिन खम्बा पनि भन्छ है। दुई नामले चिनिन्छ है यो गोलाइ चाहिँ। र अहिले म चाहिँ भन्नुपर्दा चाहिँ यहाँ सन्तोकी गोलाइकोमा छु है, सन्तोकी गोलाइमा छु। र त्यहाँदेखिको चाहिँ तपाईँहरूलाई फेरि कस्तो देख्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु है। अझै यो रुखहरू हुन्थेन रहेछ नि है, मौवाहरू छ्याङ्गै हुनुपर्छ कि दामी हुँदैछ। र यसरी बढाएको छ बाटोहरू। र यो चाहिँ हाम्रो जति पनि बाहिर हुने सिङतामदेखि जति पनि भाइ बहिनी होइन, आन्टी अङ्कल आसेङ आइँ जति पनि हुनुहुन्छ है, उहाँहरूको लागि विशेष चाहिँ यो भिडियो चाहिँ र यसरी बढाइएको छ होइन। बढ्नै पर्छ नि त, किनभने सानो सानो टर्निङ छ है, र ब्याक गरेर पास दिने जग्गाहरू छैन नि त। ल हाम्रो फ्याक्ट्री चाहिँ हेर्नुहोस् है, बिचरा माया लाग्छ नि के गर्नु अब। हेर्नु सिङताम यस्तो खराब स्थितिमा छ साथीहरू, के भन्नु। ल साथीहरू यहाँ पनि यस्तो हेर्नुहोस् है खोलिदिएको छ है, एकदमै राम्रो, मेरो लागि चाहिँ एकदमै राम्रो हो। किनभने मैले यो कुरोलाई पहिलादेखि भन्थेँ नि त, यो बाटो पनि खोलिदिया जाओस् भनेर होइन। अब कोही बेला साइडहरू दिने जग्गा त हुँदैन हो साथीहरू, अनि यसो साइडहरू त दिने हुन्छ नि त हौ। यो टर्निङहरू बढाएन है साथीहरू, हेर्नुहोस् है बढाएन, किनभने यो बाटोमा चाहिँ यो यता अलिकति क्लियर गरेपछि चाहिँ सट्टै छिरिहाल्छ भनेर है। अब यहाँ पास दिनु सकिहाल्छ नि त, हो किन भन्नुहोस् है। यस्तो गरेको छु यहाँतिर छुएन नि, जहाँनिर चाहिँ अलिकति अब अप्ठ्यारो थियो है त्यहाँतिर मात्रै गरेँ। यहाँ हेर्नुहोस् तपाईँहरूले सोच्नुहुन्छ होला यो बाटो चाहिँ डाङडुङ बनायो भनेर गरेको छैन त्यस्तो चाहिँ। जहाँनिर चाहिँ अलिकति नछिर्ने जग्गा छ है त्यहाँ मात्रै छुएको रहेछ है, ठिकै हो। अब यो तेर्सो गाडी बाइक चल्नु थालिहाल्यो त, हेर्नुहोस् ल कति सुविधा भयो, माथितिर घुमेर आउनु परेन। लु भन्नु, त्यस्तो भएको छैन नि। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् साथीहरू, ठिकै छ त अन्त, यतिको खोलिदिएछ राम्रै हो। गाडी त हिँड्यो नि त अब, हो किन भन्नुहोस् है। यहाँ गाछ पनि त कहाँ गएर। ल साथीहरू दामी भएछ, मन पऱ्यो मलाई चाहिँ यो काम जसले पनि गरिदिनु भयो है। मैले अघि पनि भनिहालेँ, एकदमै मनबाट छ तपाईँहरूलाई चाहिँ यति गरिदिनु भयो है। यो बाटो खोल्नै पर्ने हो नि त। अनि पछि अब यहाँ अलिकति पानीहरू उम्रिन्छ नि त, पछि अब यसो हाम्रै दाजु ड्राइभर दाजुभाइहरू मिलेर होइन यसलाई पनि त अलिकति यो पानी उम्रिने जग्गामा चाहिँ के गरौँ कसो गरौँ होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने त्योहरू पनि यसो है राख्नुपर्छ है याद। अनि दामी भयो त अन्त। ल हेर्नुहोस्, यहाँ चाहिँ पहिला पिकनिकहरू खेल्थ्यो नि त यहाँ।
अब त पिकनिक खेल्दा भयो यो तेर्सोतिर, लु भन्नुहोस् त, भएन त अन्त। अब यो तेर्सो चाहिँ नि परदेखि यहाँ तेर्सो चाहिँ टक्कै क्या त यस्तो पैँयौँ लगाइदियो भने कस्तो हुन्छ होला। आम्मामा जुलुम हुन्छ त अन्त। हेर्नु न, यहाँतिर अझै ग्याप छ नि त, यहाँतिर छैन नि त, मुनि मुनि मात्रै छ हो। अब यहाँ मसिनो मसिनो हुँदैछ, यो तेर्सो पनि भयो भने चाहिँ नि दामी देख्छ साथीहरू। म चाहिँ अहिले फेरि एक चक्कर घुमेर यहाँ आइपुगेँ। ल साथीहरू, राम्रो भएछ बाटो है। यो तेर्सो पनि खोलिदिएर एकदमै। यो बाटो चाहिँ तपाईँको, यो बाटो चाहिँ गाडी हिँड्थ्यो है, गाडी हिँड्थ्यो र बादमा चाहिँ यहाँ परनिर गैरीमा चाहिँ पहिरो गएर चाहिँ ब्लक भएको थियो नि त। अनि यहाँ चाहिँ के अरे गार्डनले सालुनी यहाँ त्यो बाटो ब्लक भए पछाडि चाहिँ यहाँ मलहरू बनाउनु थाल्यो नि त। यहाँ पानी रहेछ, मलहरू बनाउनु थाल्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ बाटै अब के भन्नु, अब ब्लक भयो भनौँ न। ल साथीहरू, अब म तपाईँहरूलाई उहाँ फेरि पैँयौँ फुलेकोमा फेरि लाँदैछु है। र अब बेसी भिडियो बनाउँदिनँ, यहाँसम्मको भिडियो चाहिँ बनाउँछु तपाईँहरूलाई। अब तपाईँहरूलाई देखाएको नि भनौँ न अब है, यहाँ पनि हाम्रो पामा यस्तो फुल्यो भनेर। यहाँ हेर्नुहोस् है साथीहरू, आमामामामा के दामी देखेको। यो धुप्पीको पनि त यति दामी छ नि हौ। यहाँ हेर्नु न साथीहरू, क्या दामी देखेको। आम्मामा। ल साथीहरू हेर्नुहोस् त अन्त, हाम्रो पनि कहाँ कमी छ र है जग्गाहरू त। यो तेर्सो अझै राम्रो फुलेको छैन हो, मसिनो छ बोटहरू र यसरी टुप्पो टुप्पोमा चाहिँ भाँचिदिनु हुन्थेन है। आम्मामा। ल हेर्नु त अन्त क्या दामी। यहाँ हेर्नुहोस् फुलेको अन्त, कस्तो दामी फुलेको छ अन्त। ल यहाँ हेर्नुहोस् है, आम्मामा अझै कालो आयो कि घाम लाग्नुपर्ने छ नि हौ। यहाँ हेर्नुहोस् न, यहाँ झन् आम्बो। ल त साथीहरू, अब यो भिडियो चाहिँ म यतिमा राख्न चाहन्छु है। र अब एक लामो हुनसक्छ नि त कोही बेला है। ल त सबैलाई बाई बाई। लु बाई बाई गर्दै।